हाम्रो प्रधानमन्त्री त बालुवाटारमा सुतेर बस्नु भएको छैन, सिंहदरबारमा काम गरेर बस्नु भएको
अर्थात् यसले के भन्यो, प्रधानमन्त्री आफै उपस्थित हुन पनि सक्नुहुन्छ र उहाँले कसैलाई तोकेर पठाउन पनि सक्नुहुन्छ।
बोलेर भन्दा काम गरेर देखाउने प्रधानमन्त्री हामीलाई चाहिएको छ यति बेला।
प्रधानमन्त्रीको अनुहार देख्न पाइन, संसद स्थगित गरी पाऊँ, यो पुरानै ढाँचाले चल्छ? हुँदैन।
पनि आफ्नो प्रधानमन्त्रीलाई राम्रोसँग पनि हेरेको छैन, अनुहार पनि हेरेको छैन, कतिलाई अब प्रधानमन्त्री होइन नजिकबाट देख्न पाएको छैन, त्यो इच्छा हुनसक्छ मान्छे।
प्रतिपक्षले एकदमै हाम्रो प्रधानमन्त्रीलाई माया गर्नुभएको, श्रद्धा गर्नुभएको देखिन्छ। हेर्नुहोस्, हामीलाई नि खुसी लागेको छ।
न्यास्रो लाग्यो प्रधानमन्त्रीको।
एकदमै एकदमै यो चाहिँ गजबको कुरा छ।
छ। र चिठी पठाइसकेपछि औचित्य त्यही हो नि।
प्रधानमन्त्रीले लेखेको संसदलाई पत्र, श्रीमान महासचिवज्यू, सङ्घीय संसद सचिवालय सिंहदरबार काठमाडौँ। यो पत्र र 38 नम्बरको व्यवस्था त पठाउन प्रधानमन्त्रीका लागि अधिकार छ। प्रधानमन्त्रीसँग भएको अन्तर्निहित अधिकारलाई हुँदैन भन्ने अधिकार यो देशमा कसैलाई छ? अनि किन लेख्या त? यो नियमावलीमा प्रधानमन्त्री चाहिँ जस्तो सुकै अवस्थामा पनि उपस्थित हुनुपर्छ लेख्नु पर्थ्यो नि त।
आज एक दिन उहाँ यहाँ उपस्थित हुनु भएन, जवाफ दिनु भएन भन्ने बित्तिकै आकाशै खसे। 4 घन्टासम्म भाषण सुन्ने बानी परेकाहरूलाई प्रधानमन्त्री केही समय नबोल्दाखेरि के नपुगे के नपुगे जस्तो भयो।
सदनभित्रको कुरा हो नि त, अब यहाँ बाहिर आएपछिको त फेरि कुरा अर्कै हुन्छ। उहाँ त हाम्रो मान्यज्यू हो, भित्र गएपछि हाम्रो विचार नमिल्न सक्छ होइन। अहिले त हामी सँगसँगै खाजा खान जाँदैछौँ।
निर्णय गर्छु भनेर भन्दाखेरि समेत यो चाहिँ विरोधका लागि विरोध गरिरहेको अलिकति भएन।
यसले जनताको चुलोमा के परिवर्तन ल्याउँछ भनेर खोज्ने हो कि प्रधानमन्त्रीको ड्रेस मिलेन, प्रधानमन्त्रीले बोलिदिनु भएन, अहिले उहाँले आउनु नसकेको कारण उहाँले बताउनु होला, बताउनु पर्छ, सुन्नु भएन। तर आज चाहिँ उहाँले अर्थमन्त्रीलाई पठाइसकिसकेपछि त्यो त कार्य नियमावलीमा भएको अनुसार
कानुन विधि नियमभन्दा बाहिर कोही पनि जान पाउँदैन। आज जनताले उहाँहरूलाई मत दिएनन् भन्ने आधारमा उहाँहरूले विधि उल्लङ्घन गरेर जाने नियम 38 को धज्जी उडाउने अधिकार उहाँहरूलाई कसले दियो? त्यही नियमावलीको नियम 38ले उहाँहरूले नै व्यवस्था गरेको आधारमा हामीले तयार गरे होइन। प्रतिनिधि सभा नियमावलीको नियम फलानु विपरीत भयो, फलानाले नीति तथा कार्यक्रमको सन्दर्भमा उपस्थित हुन अनिवार्य गरेको छ भनेर के लेखा देखाउनुहोस्, होइन भने संसद सुचारू हुन दिनुहोस्।
सदन चल्ने भनेको व्यवस्थापिकाले चलाउने सदन हो, प्रधानमन्त्रीले देश चलाउने हो।
अधिनायकवाद भयो, यो निरङ्कुश भयो, यो हिटलर पथमा गयो भनेर भन्ने परम्परा यो पुरानै हो, यो नौलो होइन।
24 घन्टा म प्रधानमन्त्रीको अनुहार हेरिरहन मनपर्छ भन्न पनि पाइयो, तर त्यो संवैधानिक विषय, कानुनी विषय चाहिँ होइन।
यी तमाम कुराहरूको प्रश्नको उत्तरहरू आगामी दिनमा आउने नै छन्।
आफैले हिजो बनाएको प्रतिनिधि सभा नियमावली पल्टाउनुहुन्छ अनि यसको नियम 38 हेर्नुहुन्छ अनि प्रधानमन्त्री नै चाहियो भन्नुहुन्छ, अनि यसमै उहाँहरूले लेखिदिनुहुन्छ फेरि प्रधानमन्त्रीको अनुपस्थितिमा प्रधानमन्त्रीले तोकेर पठाउन सक्नेछ भन्छ।
त्यो प्रधानमन्त्री नखोजौँ कि विगतमा चाहिँ 3-4 घन्टा भाषण गरेर हामी पट्यार लाग्दो भएर सुनिदिनुपर्ने अवस्था नबनाउँ।
यो सवाल जवाफको त हामी अहिले पुगेकै छैनौँ, अहिले त हामी टेबल गर्ने प्रक्रियामा मात्रै छौँ।
राज संस्थालाई हटायौँ भनेर गर्व गर्ने दलहरूले अहिले हामी त्यही पुरानै परम्परा हुनुपर्छ भनेर भनियो भने त्यस्तो परम्परा धान्न सिक्दैन।
प्रधानमन्त्रीले सवाल जवाफ किन बहिष्कार गर्नुभयो, किन आउनु भएन भन्ने चर्चा छ। ल भन्नुहोस् त ठ्याक्कै के हो, नियमावलीले के भन्छ?
पहिलो कुरो, प्रधानमन्त्री चाहियो भन्न पनि पाइयो, 24 घन्टा म प्रधानमन्त्रीको अनुहार हेरिरहन मनपर्छ भन्न पनि पाइयो, तर त्यो संवैधानिक विषय, कानुनी विषय चाहिँ होइन। यो प्रतिनिधि सभा नियमावली जुन छ नि, अहिलेको दुई तिहाई सरकारले बनाएको होइन। अहिले जसले प्रधानमन्त्री चाहियो भन्यो नि, उहाँहरूले उहाँहरूकै पालामा बनाएको नयाँ प्रतिनिधि सभा नियमावली पास हुन बाँकी छ। यसमा लेखिएको अंश सुन्नुहोस्।
38मा के लेखेको छ ठ्याक्कै भन्नुहोस्।
नीति तथा कार्यक्रम सम्बन्धी कार्यविधि। राष्ट्रपतिबाट गरिएको सम्बोधनका लागि धन्यवाद प्रस्ताव पारित भएपछि राष्ट्रपतिबाट गरिएको सम्बोधनमा उल्लेखित नेपाल सरकारको नीति तथा कार्यक्रममाथि छलफल गर्नका लागि सभामुखले प्रधानमन्त्री वा निजको अनुपस्थितिमा निजले तोकेको कुनै मन्त्रीसँग परामर्श गरी दिन र समयावधि तोक्नेछ र त्यसरी तोकिएको दिन दलीय प्रतिनिधित्वको आधारमा सम्बोधनमा उल्लेखित विषयमा छलफल हुनेछ। अर्थात् यसले के भन्यो, प्रधानमन्त्री आफै उपस्थित हुन पनि सक्नुहुन्छ र उहाँले कसैलाई तोकेर पठाउन पनि सक्नुहुन्छ। आजको दिन के हो तपाईँलाई म देखाउँछु। प्रधानमन्त्रीले लेखेको संसदलाई पत्र, श्रीमान महासचिवज्यू, सङ्घीय संसद सचिवालय सिंहदरबार काठमाडौँ।
सम्माननीय राष्ट्रपतिज्यूले 2083 वैशाख 28 गते सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधन आर्थिक वर्ष 83-84 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव पेश गर्न र छलफलका क्रममा उठेका प्रश्नहरूको जवाब दिनका लागि सङ्घीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सभामा सम्माननीय प्रधानमन्त्रीज्यूको तर्फबाट माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई तोकिएको बेहोरा अनुरोध गर्दछु। गोविन्द कुमार कार्की सचिव। यो के हो? यो पत्र र यो चाहिँ 38 नम्बरको व्यवस्था त पठाउन प्रधानमन्त्रीका लागि अधिकार छ। प्रधानमन्त्रीसँग भएको अन्तर्निहित अधिकारलाई हुँदैन भन्ने अधिकार यो देशमा कसैलाई छ?
होइन त त्यो पनि त्यो स्वास्थ्य अवस्था खराब भएको खण्डमा या विदेश रहेको खण्डमा नै त्यस्तो खालको चाहिँ प्रचलन रहँदै आएको छ।
कानुन विपरीत जान पाइन्छ? कहाँ लेखा छ? सुन्नुहोस्, हिजोका प्रचलन जे जे हुन् त्यही मान्नुपर्ने हो भने यो देशमा न जेनजी विद्रोह हुन्थ्यो, न त अहिलेको सरकार बन्थ्यो, न त अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई ल्याउँथ्यो।
होइन, सार्वभौम सत्ता सम्पन्न देशको चाहिँ नि सबभन्दा लोकतन्त्रको ठुलो मन्दिरमा चाहिँ जनताको प्रतिनिधिको थलो यहाँ उहाँ जिम्मेवारी हुनु पर्दैन, उहाँको जिम्मेवारी त चाहिएन।
प्रधानमन्त्रीको उहाँ नै जिम्मेवारी भएर अनि किन लेख्या त यो नियमावलीमा प्रधानमन्त्री चाहिँ जस्तो सुकै अवस्थामा पनि उपस्थित हुनुपर्छ लेख्नु पर्थ्यो नि त। उहाँहरूले लेख्ने बेलामा प्रधानमन्त्री उपस्थित हुन पाउँदैन, न उपस्थित हुन पर्दैन, हुनै पर्ने परिस्थिति छैन, बाध्यात्मक होइन, प्रधानमन्त्री उपस्थित नहुँदाखेरि अर्कालाई पठाउन पाइन्छ भनेर किन लेखे अरे? एकचोटि सोधिदिनुहोस् न। जसले अहिले नेपाली नागरिकको अधिकारको सुनिश्चितताका लागि राज्य देशको विकास उन्नति समृद्धिका लागि लागिरहेका छ, संसदले कानुन बनाउने थलोमा हामी कानुन व्यवसाय छोडेर हामी आएका छौँ अनि प्रधानमन्त्रीको अनुहार देख्न पाइन, संसद स्थगित गरी पाऊँ, यो पुरानै ढाँचाले चल्छ? हुँदैन।
नयाँ ढाँचाकाले पनि मानेनन् के हर्का साम्पाङले त त्यो तत्काल प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, उहाँले चाहिँ राजीनामा दिनुपर्छ भनेर मार्ग प्रशस्त गर्नुपर्छ भनेर निस्किनु भएको छ।
होइन होइन होइन, यसो छ नि त, मलाई एउटा देखाइदिनु पर्यो नि त। प्रतिनिधि सभा नियमावलीको फलानु नियमले प्रधानमन्त्री कम्पलसरी भनेको छ, प्रधानमन्त्री उपस्थित हुनु कि लेखा देखाउनु पर्यो? होइन भने हाम्रा मनमा जे लाग्छ त्यो हुनुपर्छ। हामीलाई नेपाली नागरिकले रसातलमा पुर्याए, अब सदनमा जुवारी खेल्नु छ हामीले, त्यसका लागि प्रधानमन्त्री चाहियो। उता चाहिँ म प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेर विकास निर्माण उन्नति समृद्धि र चाहिँ देशको भलोका लागि काम गरिरहँदाखेरि नागरिकहरू धेर खुसी हुने भए। होइन, तपाईँ चाहिँ जतिखेरै पनि कानुनले निर्धारण गरेको नभए पनि तपाईँ चाहिन्छ नै भन्ने हो भने भन्नु केही पनि छैन।
होइन, उहाँको आरोप के हो भने चाहिँ उहाँले संसद छलेर चाहिँ त्यही टाइममा यतातिर मन्त्री परिषदको बैठक राख्नु भएको हो।
संसदमा जवाफ दिनु भएन, प्रधानमन्त्रीको स्वरै सुन्न पाएनौँ भन्ने कुरा हो कि मान्यज्यू?
उहाँले आजसम्म उहाँले जवाफ दिनुभएको छैन।
अब तपाईँलाई फेरि संसदमा जवाब दिने विषय चाहिँ छुट्टै विषय हो। संसदको जवाब दिने विषयका लागि नै प्रधानमन्त्रीले तोकेर पठाउन पाउने यो व्यवस्था 38 किन राख्या भने अरू व्यवस्थाका लागि प्रधानमन्त्रीलाई जवाब दिने सन्दर्भमा त प्रधानमन्त्री नै उपस्थित हुनुपर्ने विषयहरूमा त प्रधानमन्त्री उपस्थित हुनु भइहाल्छ। यदि त्यो भएन भने त हामी नै प्रश्न गर्थ्यौँ नि। तर आजको कुरा चाहिँ के हो भन्दा उहाँहरू आफैले हिजो बनाएको प्रतिनिधि सभा नियमावली पल्टाउनुहुन्छ अनि यसको नियम 38 हेर्नुहुन्छ अनि प्रधानमन्त्री नै चाहियो भन्नुहुन्छ, अनि यसमै उहाँहरूले लेखिदिनुहुन्छ फेरि प्रधानमन्त्रीको अनुपस्थितिमा प्रधानमन्त्रीले तोकेर पठाउन सक्नेछ भन्छ, अनि फेरि प्रधानमन्त्रीले तोकेर पठाएको डाक्टर स्वर्णिम वाग्ले अगाडि उपस्थित हुनुहुन्छ, चिठी छ, दर्ता भएको छ। त्यसो भएकाले अब नागरिकलाई झुक्याउने र सदनप्रति प्रधानमन्त्री उत्तरदायी हुनु भएन भन्ने देखाउन सकिन्छ कि, नागरिकमा भ्रम छर्न सकिन्छ कि, फेरि नेपाली नागरिकहरूलाई दिग्भ्रमित गर्न सकिन्छ कि, र यो पुराना पाराको रोटी फेरि पनि सेक्न सकिन्छ कि भन्ने दिवा सपना बमोजिम आज यो हाउसलाई बन्धक बनाउन खोजेको हो। तर उहाँहरूले सोच्नुपर्छ, कानुन विधि नियमभन्दा बाहिर कोही पनि जान पाउँदैन। आज जनताले उहाँहरूलाई मत दिएनन् भन्ने आधारमा उहाँहरूले विधि उल्लङ्घन गरेर जाने, नियम 38 को धज्जी उडाउने अधिकार उहाँहरूलाई कसले दियो? यो विचारणीय प्रश्न छ।
यो
यसको जवाब
तर मान्यज्यू, अनि उहाँले पढिसक्नुभयो उहाँले। मान्यज्यू, यही रास्वपा होइन जसले चाहिँ ओली सरकार हुँदै गर्दा ओलीले नबोलेकै कारण सदन बहिष्कार गरेको, सदनमा चाहिँ रडाको मचाएको, यही रास्वपा हो कि होइन?
तपाईँ
21 सिटे रास्वपा।
तपाईँहरूको आफ्नै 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 विगतको कुरा।
पहिला कुरा सुन्नुहोस्, विषयअनुसार हुन्छ। प्रधानमन्त्रीले जवाब दिनुपर्ने विषयहरूका सन्दर्भमा यो नियमावलीमा व्यवस्था छन्। जुन विषयमा प्रधानमन्त्रीले जवाब दिनुपर्ने विषयहरू छन्, प्रधानमन्त्रीले सशरीर उपस्थित हुनुपर्ने विषयहरू छन्, ती विषयमा प्रधानमन्त्री उपस्थित नभएको परिस्थिति भए आज म सत्तापक्षको संसद भए पनि के भन्थेँ, प्रधानमन्त्रीको उपस्थित अनिवार्य छ भन्थेँ। तर म के भन्दैछु, यही नीति कार्यक्रमको सन्दर्भमा त्यही नियमावलीको नियम 38 ले उहाँहरूले नै व्यवस्था गरेको आधारमा हामीले तयार गरे होइन। हामीले तयार गरेको त संशोधनका लागि पेश भएकामा नियम 38 संशोधनका लागि पनि उहाँहरूले निवेदन हाल्नु भएको छैन। अहिलेकामा पनि यो नियम 38 उहाँहरूले जे लेख्नुभयो हामीले पनि त्यसलाई पुनरावृत्ति गऱ्यौँ। त्यो संशोधनका लागि भनेर संसदमा अहिले संशोधनको माग गरिएको छ। उहाँहरूले नियम 38 संशोधनको माग गर्नुहुन्न, तर नियम 38 मा उल्लेख भएको प्रधानमन्त्री वा निजको अनुपस्थितमा निजले तोकेको कुनै पनि मन्त्रीले जवाब दिनेछ भन्ने व्यवस्था चाहिँ कायमै राख्नुहुन्छ, स्वीकार गर्नुहुन्छ। अनि सदनमा चाहिँ प्रधानमन्त्री चाहियो भन्नुहुन्छ। यो दोहोरो रोल किन खेल्या भने, नेपाली नागरिकलाई किन झुक्याउन खोज्या भने, उपदफा हेर्नुहोस् न, हेर्नु न, 2 3 सबै हेर्नुहोस्।
यसको उपदफातिर केही छ कि? दुई या तिनतिर पनि छ केही छ कि? यसो हेर्नु त तिनतिर।
यो संविधान नै हो। यसलाई हामीले के हो भन्दा संसदको प्रतिनिधि सभा नियमावलीलाई संसदभित्र चल्ने एउटा संविधानको भित्रको एउटा अंश हो। संविधानले यसलाई चिन्छ, संविधान बमोजिम बनेको हो। संविधान बमोजिम बनेको अंश यो नियमावलीमा लेखिएको व्यवस्था स्वीकार गर्ने।
सुन्नु न, अब त्यो ल संविधानमा
तपाईँहरूले पढाउन सक्नु भएन
होइन,
ठिक छ, ल
त्यसो भए विपक्षीहरूलाई
ठिक छ मान्यज्यू। जस्तो एउटा क्वेसन चाहिँ
सुन्नु न, सुन्नु न,
कन्भिन्स गर्नु भएन नि त।
तपाईँ चाहिँ कानुनको विद्यार्थी पनि अधिवक्ता पनि, तर वारेस चाहिँ अदालततिर पठाउने गरिन्थ्यो, संसदमा पनि पठाउनु भयो, सार्वभौम संसद हो यो, वारेस पठाउनु भयो, यो चाहिँ खास किन
संविधानले प्रधानमन्त्री बोल्नै मिल्दैन भनेर त भनेको छैन होला नि त कतै पनि।
एउटा विषय पत्रकार महोदय
रहेछ?
त्यही चाहिँ 38ले भन्छ क्या फेरि, 38ले भने नि त्यही हो क्या फेरि।
अलिकति विचार बुझ्नु, सुन्नुहोस् न, बुझ्नु चाहिँ पर्यो।
त्यो त
वारिस भन्या के, कायम मुकायम भन्या के, निमित्त भन्या के, प्रतिनिधि भन्या के, सरकार भन्या के, यी चाहिँ बुझ्नुपर्छ। आज बुझ्नुपर्ने विषय फेरि तपाईँलाई दोहोऱ्याएर म भन्छु, यो प्रतिनिधि सभा नियमावली 2079 हो। यो प्रतिनिधि सभा नियमावली तयार गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका 21 जना मात्रै सांसद थिए। 21 जना मात्रै हुँदाखेरि सुन्नु
सुन्नु न, त्यो नियमले प्रधानमन्त्री बोल्नै मिल्दैन भनेर त कहीँ लेखाएको छैन होला नि।
सुन्नु, म टुङ्ग्याउँछु, हजुरले बोलिसक्नु नि त होइन। यसमा उल्लेख भएको 38 नम्बरले प्रधानमन्त्रीको अनुपस्थित हुँदाखेरि निजले नियुक्ति गरेको व्यक्तिले जवाब दिनेछ भन्ने व्यवस्था गर्यो। अनि यही व्यवस्था बमोजिम भएन भनेर नियम आपत्ति गर्न पाइन्छ, सदनलाई बन्धक बनाउन पाइन्छ, हिजोको दिन जस्तो हो यो सदन भन्ने प्रश्न हो। हेर्नुहोस्, प्रधानमन्त्रीले
प्रधानमन्त्री आएर बोलेपछि सदन सहज ढङ्गबाट चल्छ भने किन आएर नबोलिदिने त नि? सदनलाई सहज ढङ्गबाट चलाउने त सत्तापक्ष प्रधानमन्त्री सबैको दायित्व होइन र भने।
होइन, दुईटा त्यो तपाईँको प्रश्न एउटा भयो, तर उत्तर चाहिँ अर्को के बुझ्नु पर्यो भने जुन चिजमा कम्पलसरी भनेको छ नि, त्यो कम्पलसरीमा उहाँ आउनुभयो कि भएन भन्ने हो।
जिम्मेवारी हो, दायित्व हो।
आज उहाँहरूले निकालेको प्रश्न यो होइन के, उहाँ आइदिए हुन्थ्यो, सदाशयता राख्न पाइयो, प्रधानमन्त्रीको समय मिल्यो भने उहाँ आएर बोलिदिने पनि सदा अवस्था रहने एउटा कुरा भयो। तर प्रधानमन्त्री आउन नसक्ने परिस्थिति निर्माण भयो या प्रधानमन्त्रीको अनुपस्थित हुनुपर्ने अवस्था रह्यो या प्रधानमन्त्री अन्यत्र काममा रहनुभयो भने त्यो विषयका लागि सरकार भन्ने बित्तिकै सरकारसँग एकजना मात्रै होइन, प्रधानमन्त्रीको टिम हुन्छ, प्रधानमन्त्रीय प्रणाली हुन्छ। प्रधानमन्त्रीय प्रणाली भनेको प्रधानमन्त्रीले तोकेको व्यक्तिले प्रधानमन्त्रीले लाएर आएको काम गर्न सक्छ। यसरी गर्ने सन्दर्भमा त्यसको दायित्व सिधै प्रधानमन्त्रीज्यूले आफै लिनुहुन्छ। अनि यो भइसके पश्चात यसलाई यी संविधानमा, कानुनमा, नियममा, विधिमा भएका व्यवस्थालाई अनदेख गरेर हामीलाई प्रधानमन्त्री चाहियो होइन भने सदन चल्न दिन्न भन्नु भनेको लोकतन्त्र, विधिको शासन र रुल अफ ल हो कि त्यसका विरुद्ध हो भन्दा त्यसका विरुद्ध हो।
होइन, यो 400
यही किसिमको ताण्डव नृत्य देखाएर नागरिकले उहाँहरूलाई पन्साएका हुन्। अब जति उहाँहरू हुनुहुन्छ उहाँहरू फेरि पन्सिने योजनामा हुनुहुन्छ भने मैले भन्नु केही पनि छैन। होइन भने म फेरि दोहोऱ्याएर भन्छु, प्रतिनिधि सभा नियमावलीको नियम फलानु विपरीत भयो, फलानाले नीति तथा कार्यक्रमको सन्दर्भमा उपस्थित हुन अनिवार्य गरेको छ भनेर के लेखा देखाउनुहोस्।
होइन भने संसद सुचारू हुन दिनुहोस् र संसदमा बस्नुहोस्, आफ्ना कुरा राख्नुहोस्, रेकर्डमा राख्नुहोस् र यो देशको भाग्य भविष्य परिवर्तन गर्नका लागि तपाईँहरू अगाडि बढ्नुहोस्। होइन भने तपाईँहरूले नागरिकमाथि धोका दिएको ठहर छ। संसदका काम रात 2 गुणा दिन चौगुना आज काम गरेर यो देशको विकास उन्नति प्रगति गर्नु छ।
प्रतिपक्षले अवरोध गरेका छन्, 15 मिनटको लागि स्थगित भयो, प्रधानमन्त्रीको सुइको छैन, कहाँ आउनुहुन्छ प्रधानमन्त्रीज्यू? खोजी भइरहेछ।
होइन, प्रधानमन्त्री आफ्नै कार्यव्यस्तता होला, उहाँले नै भन्ने कुरा हो त्यो कुरा होइन। तर अब यो चाहिँ पुरानो राजनीतिक संस्कार, पुराना दलहरूको एउटा निरन्तरता हो सदन अवरुद्ध गर्ने। उहाँहरूले पटक पटक यो परम्परा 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 भनेर जोडिराख्नु भएको छ, त्यो परम्पराको उहाँले निरन्तरता दिन खोज्नु भएको होला। तर परम्परा भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने गलत परम्परा संस्कृतिहरू छन् भने तोडिन्छन्, तोडिनुपर्छ। एउटा कुरा कस्तो हुन्छ भने 240 वर्ष यो देशमा शासन गर्ने राज संस्थालाई हटायौँ भनेर गर्व गर्ने दलहरूले अहिले हामी त्यही पुरानै परम्परा हुनुपर्छ भनेर भनियो भने त्यस्तो परम्परा धान्न सकिँदैन। एउटा कुरा के हुन्छ भने प्रष्टसँग प्रतिनिधि सभा सञ्चालन कार्य विधिमा नियमावलीमा तोकिएको छ कि प्रधानमन्त्री या प्रधानमन्त्री उपस्थित हुन नसकेको खण्डमा उहाँले तोकिएको व्यक्ति प्रतिनिधि, मन्त्री प्रतिनिधि उपस्थित हुने र उहाँले भाग लिने भनेर लेखिएको छ भनेदेखि त्यसमा आपत्ति जनाएर अनि अर्को परम्परा खोज्नु चाहिँ त्यो बेतुको कुरा हुन्।
प्रतिनिधि होइन, यसलाई पनि प्रतिपक्षले खण्डन गरेको छ कि त्यो कस्तो अवस्थामा भन्दै गर्दा प्रधानमन्त्री स्वास्थ्य बिरामी भएको खण्डमा या त फेरि प्रधानमन्त्री विदेश गएको खण्डमा र उहाँले त्यो चाहिँ उपस्थिति नजनाएको खण्डमा बल्ल प्रतिनिधिले सम्बोधन गर्ने हो।
त्यो चाहिँ त्यो चाहिँ त्यो चाहिँ त्यो चाहिँ त्यो चाहिँ त्यो चाहिँ सुन्नु न,
तर यहीँनिर चाहिँ नि मन्त्रीमण्डलको बैठक राख्ने, यहाँ नआउने भने त यो अलि भएन।
सुन्नु यसो सुन्नु न, त्यो कपोकल्पित कुरा गर्नु भएन। कहाँ लेखेको छ त्यो चाहिँ? तपाईँले अहिले भनेको कुरा चाहिँ विदेश गएमा, बिरामी भएमा भनेर चाहिँ कहाँ लेखेको छ? पहिलो कुरा चाहिँ त्यो मान्यता मात्रै हो कि, मान्यता हो, मान्यता हो, मान्यता यसो होइन न।
भनेको 500 मिटर पनि टाढा नबस्ने तर नआउने,
प्रधानमन्त्री यस्तो हो, उहाँले अहिले उहाँको के कार्यव्यस्तता होला, किनभने प्रधानमन्त्री बिहान 9 बजे आउनुहुन्छ, बेलुका 5-6 बजीसम्म यहीँ बस्नुहुन्छ, कुनै सार्वजनिक कार्यक्रममा जानुहुन्न होइन। उहाँले त्यो अनावश्यक कार्यक्रम फजुल समयलाई उहाँले कटौती गरेको देखिन्छ। त्यस कारणले यो सदनमा चाहिँ सकेसम्म उपस्थित भइदिए हुन्थ्यो, यसलाई महत्त्वको साथ हेर्दै हुन्थ्यो भन्ने अपेक्षा हो। यहाँ फजुल हुँदैन, तर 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 हुन्थ्यो होइन होइन
यो सदनभन्दा नि महत्त्वपूर्ण छ कि मान्यज्यू? सदनभन्दा
सार्वभौम संसद हेर्नु त
यस्तो
महत्त्वपूर्ण केही छ?
यसो
हुन्छ। मैले फेरि पनि भनिसकेँ, सदनभन्दा महत्त्वपूर्ण हुँदैन, तर त्यही कार्यविधि टेकेर जिम्मेवार विशेष गरी नीति तथा कार्यक्रम भनेको अर्थमन्त्रीसँगै जोडिने विषय पनि हो र काबिलको अर्थमन्त्री हुनुहुन्छ भने त्यसको जवाफ गतिलो ढङ्गले उहाँलाई दिन सक्नुहुन्छ भने अर्थमन्त्रीले दिन सक्ने कुरा भयो होइन।
बेसक अर्थमन्त्रीलाई दिनुपर्छ क्या, तर प्रधानमन्त्रीले मासिक सम्बोधन गर्नु पर्दैन, सवाल जवाफ दिनु पर्दैन।
होइन, अब उहाँको कार्य फेरि यस्तो सुन्नुहोस् न, कार्यव्यस्तताको कुरा भनेको कुरा त उहाँले फेरि भन्नु होला नि त, के कार्यव्यस्तता थियो त्यो भन्नु होला, तर आजै चाहिँ उपस्थित हुनै पर्यो भन्ने कुरा होइन कि उहाँ उपस्थित हुनुपर्छ, सदनप्रति जवाफदेही पनि बन्नुपर्छ। तर आज एक दिन उहाँ यहाँ उपस्थित हुनु भएन, जवाफ दिनु भएन भन्ने बित्तिकै आकाशै खसे जस्तो त बनाउनु भएन,
होइन, यही
आज मात्रै होइन नि
बनाउनु भएन।
रास्वपा होइन, यही रास्वपा होइन।
मान्यज्यू, अघिल्लो पटकको सदन पनि चलेको
अघि ओलीले
अनि अनि अनि
थियो,
सम्बोधन नगर्दा, ओलीले सवाल जवाफ नगर्दाखेरि बहिष्कार गरेको रास्वपा यही होइन।
होइन, त्यो प्रश्न उत्तरमा उहाँ सहभागी बन्नुहुन्छ होला नि त। आज त राख्ने कुरा थियो, अनि अर्थमन्त्रीको तर्फबाट, प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्रीले जवाफ दिने भनिएको थियो, पछि उहाँले फेरि उपस्थित भएर दिन सक्नुहुन्थ्यो होला। यो त भर्खर सदन सञ्चालन भएको कति भयो, 1-1.5 महिना भयो। अनि यो बिचमा हामी घन्टौँ 3 घन्टा 4 घन्टासम्म भाषण सुन्ने बानी परेकाहरूलाई प्रधानमन्त्री केही समय नबोल्दाखेरि के नपुगे के नपुगे जस्तो भयो होला उहाँहरूलाई क्या, होइन?
केही समय होइन, बोल्दै बोल्नु भएको छैन, सदनमा उहाँले
अघिल्लो सदन
अनि
सम्बोधनै गर्नु भएन।
सकियो, बोल्नु भएन।
यस्तो हुन्छ, काम सुन्नुहोस् न, बोलेर भन्दा काम गरेर देखाउने प्रधानमन्त्री हामीलाई चाहिएको छ यति बेला। किन यो सुन्नुहोस् न, होइन होइन, वारेस लेखेको छ, लेखेको कुरा तपाईँ लेखेको कुरा जहाँ छ त्यो सुविधा दिएको छ भनेदेखि अदालतको कुरा नगर्नुहोस् न, त्यो त कार्य हाम्रो नियमावलीमा लेखिएको कुरा छ।
अदालत होइन नि मान्यज्यू, वारेस पठाउनका लागि सार्वभौम संसद हो।
उहाँ आफू उपस्थित नभएको खण्डमा पठाउन सक्ने भनेर लेखिएको छ, उहाँले त्यो सुविधा प्रयोग गर्नुभएको छ, अर्थमन्त्री जोडिनु भएको छ, नीति तथा कार्यक्रममा महत्त्वपूर्ण अर्थमन्त्री हुनुहुन्छ भने त्यसमा हामीले अहिले आकाश खसे जस्तो अहिले कुरा नगरौँ।
होइन,
पछि सवाल जवाफमा अलिक महत्त्वपूर्ण कुराहरूमा भन्न खोजेको, यो महत्त्वपूर्ण थिएन मैले भन्न खोजेको होइन, अझै महत्त्वपूर्ण कुरा यही विषयमा फेरि पनि उहाँले आएर जवाब दिन सक्ने ठाउँ त छ नि त, समय छ नि त।
रास्वपा अलोकतान्त्रिक हुँदैछ अरे, रास्वपा निरङ्कुशतातर्फ जाँदैछ भन्ने चर्चा सुरु भइसक्यो कि अब।
होइन, यस्तो हुन्छ, जब सरकारले राम्रो काम गर्न खोज्छ, मजबुत सरकार बन्छ, दरिलो सरकार बन्छ, अनि यो अधिनायकवाद भयो, यो निरङ्कुश भयो, यो हिटलर पथमा गयो भनेर भन्ने परम्परा यो पुरानै हो, यो नौलो होइन।
खोइ त
त्यस कारणले गर्दाखेरि होइन,
तपाईँले नै भन्नुभएको थियो।
नयाँ पार्टी श्रम संस्कृति पनि बहिष्कार गरेर हिँड्यो।
सुन्नुहोस् न, यतिखेर के गरौँ भने नीति तथा कार्यक्रममा राम्रा चिज के आए, नराम्रा चिज के आए, यसले जनताको चुलोमा के परिवर्तन ल्याउँछ भनेर खोज्ने हो कि प्रधानमन्त्रीको ड्रेस मिलेन, प्रधानमन्त्रीले बोलिदिनु भएन अहिले भनेर सवाल जवाफ गर्ने हो। अहिले त जनताको चुलोसँग जोडिएर हामीले नीति तथा कार्यक्रममा आयो कि आएन, अब बजेट आउँछ कि आउँदैन त्यो सँगसँगै भनेर हामीले खोज्ने हो कि प्रधानमन्त्रीले बोलिदिनु भएन भनेर खोज्नेको होइन?
प्रधानमन्त्रीलाई त्यही जवाब प्रतिपक्षले सोध्न खोजेको आउनु
होइन, त्यो त अर्थमन्त्री नीति तथा कार्यक्रममा जोडिएको व्यक्ति प्रधानमन्त्रीलाई तोकेको
होइन। तपाईँले अघि नियमावली
त्यो त होइन,
कुरा,
कुरा गर्नुभएको थियो, नियमावली प्रधानमन्त्री आउने, प्रधानमन्त्री उपस्थित हुन नसकेको खण्डमा भनेर लेखेको छ, मैले पढेको
सांसदहरू पनि जोडिनु भएको छ मान्यज्यू।
अनि त्यही भएर उहाँ आउन सक्नु भएन त अर्थमन्त्री आउनुभयो।
छु। चाहिने होला नि।
र सुन्नु न,
एकछिन एकछिन, नियमावलीले के भन्छ भने तपाईँले भने जस्तै दुइटै कुरा भन्छ। अर्को कुरा के भन्छ भने उहाँले जवाब पनि दिनुपर्छ भन्छ। त्यो भने त्यो मान्ने कि नमान्ने? अर्को कुरा के भन्छ भने कार्यसूची जे संसदको पठाइएको छ त्यो कार्यसूची अनुसार संसद अगाडि बढ्ने भन्छ।
जब सुन्नुहोस् न,
कार्यसूचीमा के लेखेको छ? प्रधानमन्त्री बालेन्द्र शाह भन्छ। स्वर्णिम नागले किन नलेखे?
एक्ज्याक्ट त्यो कार्यसूचीमा चाहिँ तपाईँले भनेको कुरा सही हो। कार्यसूचीमा त्यहाँ राखिएको थियो, राखिएपछि उहाँ आउनु पर्थ्यो भन्ने कुरा हो। सम्भवतः उहाँ अन्तिम चरणमा केही कारणले आउनु भएन, त्यसको जवाफ उहाँले दिनुपर्छ, दिनुहुन्छ। मैले अघि पनि भनिसकेँ, उहाँले जवाफ दिनु हुँदैन मैले भनेको छैन, जवाफ दिनुपर्छ, उपस्थित हुनुपर्छ, जवाफदेही बन्नुपर्छ सदनप्रति भनेर मैले अघिदेखि भनेको छु। तर आज एक दिन उपस्थित नभएको कुरालाई चाहिँ अतिरञ्जित गर्न जरुरी छैन भनेको हो मैले। त्यसपछि अब भोलि पर्सिका कार्यक्रमहरूमा उपस्थित हुनु भएन, जवाफ दिनु भएन भन्ने कुरा हो। नीति तथा कार्यक्रमको सन्दर्भमा पनि मैले अघि नै भनिसकेँ, नियमावलीमै भएको कुरामा टेकेर उहाँले अर्थमन्त्रीलाई पठाएर अर्थमन्त्री अझ मजबुत हुनुहुन्छ। मलाई त तपाईँले भन्नुहुन्छ भनेदेखि नीतिमै परिवर्तन गर्ने भन्नुहुन्छ भने जवाफ चाहिँ अर्थमन्त्रीले दिनुपर्ने नै बनाउनु पर्ने हो। किन भन्नुहुन्छ भने होइन होइन दिनुपर्ने हो।
अर्थमन्त्रीले दिनुपर्छ के मान्यज्यू, त्यसमा समस्या रहेन।
अनि त्यहाँ
तर प्रधानमन्त्रीको सवाल जवाफको कुरो हो, उहाँको कार्यसूचीमा रहेको विषयको कुरा हो।
प्रधानमन्त्रीको त्यो सुन्नुहोस् न,
आज नआउँदै गर्दाखेरि त उहाँलाई त सवाल त उठाउनु पर्ने विषय बनाएको छ नि।
प्रश्नलाई एउटै घुमिफिराइ त्यही नपुऱ्याउनुहोस् न, जवाफ मैले त्यही दिनुपर्ने हुन्छ। मैले अघि नै भनिसकेँ तपाईँलाई कि उहाँले आउनु नसकेको कारण उहाँले बताउनु होला, बताउनुपर्छ, सुन्नु भएन। तर आज चाहिँ उहाँले अर्थमन्त्रीलाई पठाइसकिसकेपछि त्यो त कार्य नियमावलीमा भएको अनुसार उहाँले काम गर्नुभयो, अनि उहाँ उभिँदै गर्दाखेरि आपत्ति जनाउनु पर्ने कारण के हो? मेरो कुरा यति मात्रै हो, बुझ्नु भएन।
खै 15 मिनट तपाईँले पाउनु भएको छ, प्रधानमन्त्री आउनुहुन्छ?
अनि होइन, आज प्रधानमन्त्री आउन नसक्ने भएर उहाँले जवाफ दिन सक्ने अवस्था पनि त रहन्छ नि। किन भन्नुहुन्छ भने त्यो त नियमावलीमा छ नि त त्यो चिज त, त्यस कारणले उहाँ आउनुहुन्छ भनेर अहिले रोकिएको पनि त होइन होला नि त। उहाँले अर्को दिन कुनै दिन आउने पनि भन्नुहुन्छ होला, त्यो पनि त रहला, होइन होइन होइन, त्यो त अब उहाँहरूको सल्लाह हुँदैछ, केही समयपछि होला नि त।
प्रतिपक्षको अडान त त्यही छ, प्रधानमन्त्री आउनुपर्छ।
15 मिनट रोकिएको कारण त हामी पहिला बैठक गरौँ, मिल्न सक्छ भनेर उहाँहरूले भनेको छ, होइन र?
अन्त पुराना र पुराना के नयाँ दल के अरे श्रम संस्कृति पार्टीले समेत बहिष्कार गरेर हिँड्नु भनेको त यो नयाँ नयाँ नै बाजिरहेछ।
ठिक छ, ठिक छ। होइन सुन्नु न, सुन्नु, आफ्नो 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 कुरा हुन्छ। के अरे बहिष्कार गर्न नि पाइयो, आपत्ति जनाउन नि पाइयो, होइन, मलाई यो चिज मन परेन भन्न पनि पाइयो। तर मात्रै कुरा के हो भने विधि सम्मत छ कि छैन भन्ने कुरा हेर्ने हो, जवाफदेही बन्ने हो प्रधानमन्त्री। तर यसको मतलब हामी पनि के नसोचौँ भने यस्तो प्रधानमन्त्री नखोजौँ कि विगतमा चाहिँ 3-4 घन्टा भाषण गरेर हामी पट्टार लाग्दो भएर सुनिदिनु पर्ने अवस्था नबनाउँ। प्रधानमन्त्रीले काम गर्दै हुनुहुन्छ, उहाँले काम गरेको कुरा सही छ कि छैन, जनताको चुलोमा परिवर्तन आउँछ कि आउँदैन, दिनादिनमा परिवर्तन हुन्छ कि हुँदैन भनेर खोज्ने हो, बुझ्नु भएन? उहाँले बोल्नुभयो कि भएन भनेर अहिले नखोजौँ। उहाँले जवाफदेही हुनुपर्छ भन्ने कुरा फेरि पनि म भन्छु, जवाफदेही हुनुपर्छ। तर अझै बेला भइ नसकेर उहाँ तयारीका साथ आउन खोज्नु भएको हो कि त्यो पनि हेरौँ न।
ल त्यसो अन्तिममा भनिदिनुहोस्, प्रधानमन्त्रीले कहिले सवाल जवाफ गर्नुहुन्छ?
भन् त्यो त म कसरी जवाफ दिउँ? त्यो प्रधानमन्त्रीले बोल्ने कुरा, म त सांसद हो, अहिले म सांसदको रूपमा यहाँ छु।
तपाईँहरूको प्रश्नको जवाब चाहिँ कहिले दिनुहुन्छ?
सुन्नुहोस् न, हो
त्यही त।
तपाईँको पनि प्रश्न होला नि प्रधानमन्त्रीप्रति।
उहाँले मैले अघि नै भनिसकेँ, उहाँले जवाफ दिनुपर्छ,
तर म शान्तमा जवाफ दिने हाम्रो प्रचलन छ नि त। पहिलाको सरकारले पनि त्यही गर्थ्यो, अहिलेको सरकारले गर्नुपर्छ।
उहाँले जवाफ पक्कै दिनुहुन्छ, सवाल जवाफमा सहभागी बन्नुहुन्छ, बन्नुपर्छ।
नीति तथा कार्यक्रम टेबल गर्नलाई प्रधानमन्त्री आउनु भएन भन्ने उहाँहरूको नियमापत्ति हो। त्यो विषयमा प्रधानमन्त्रीले अनुपस्थिति रहने भनेर पहिल्यै जानकारी गराइसक्नु भएको छ, पत्र पठाइसक्नु भएको छ। पत्र पठाइसकेको हुनाले हाम्रो नियमावलीको 38ले पनि प्रधानमन्त्री अनुपस्थित रहने जानकारी भएमा प्रधानमन्त्रीले तोकेको मन्त्रीबाट टेबल हुने व्यवस्था गरिएको छ। त्यो बमोजिम व्यवस्था हुन्छ। अहिले छलफल छ, छलफल पछाडि सदन चल्छ भन्ने लाग्छ हामीलाई।
तर प्रधानमन्त्रीज्यू चाहिँ सन्चो भएन भने, प्रधानमन्त्री
प्रधानमन्त्रीलाई किन डर लागेको के यस्तो संसदमा?
विदेश
विदेशमा हुनुहुन्छ भने त्यो कन्डिसनमा चाहिँ त्यो व्यवस्था गरेको रहेछ नियमावलीले। अन्य कन्डिसनमा चाहिँ त्यही सिंहदरबारको प्रधानमन्त्रीको कार्यालयमा बसेर यहाँ नआउने चाहिँ त्यो सुविधा चाहिँ छैन भन्ने कुरा आयो। तपाईँ त कानुनको विद्यार्थी पनि हो मानवज्यू।
होइन, नियमावलीमा ठ्याक्कै त्यस्तो होइन, नियमावलीमा ठ्याक्कै त्यस्तो व्यवस्था छैन।
होइन, ठ्याक्कै विदेश भनेर लेखेन, काबुभन्दा बाहिर भएको खण्डमा भनेर लेख्छ कि ठ्याक्कै त कहाँ लेख्छ त?
नियमावलीमा प्रधानमन्त्री अनुपस्थित होइन नि, काबुभन्दा बाहिर भन्ने शब्द पनि छैन।
अनि चिया खान्छ खाजा खान्छ भनेर कहाँ लेख्छ?
होइन, त्यसमा लेखिएको के छ भने काबुभन्दा बाहिर भन्ने शब्द पनि छैन। लेखिएको के छ भने प्रधानमन्त्री अनुपस्थित रहने अवस्थामा अनुपस्थित रहनुको कारणसहित उहाँले चाहिँ त्यहाँ अर्को प्रतिनिधि तोकेर पठाउने भन्ने छ। प्रतिनिधि तोकेर पठाएको जानकारी आइसकेको छ। जानकारी आइसकेपछि यो प्रश्न नै हुन सक्दैन क्या। अब होइन, औचित्य यसो हो, म आउन सक्दिनँ, त्यसकारण मेरो तर्फबाट प्रतिनिधिको रूपमा चाहिँ अर्थमन्त्रीले आज टेबल गर्नुहुनेछ भनेर चिठी पठाइसकेपछि औचित्य त्यही हो नि।
औचित्य पुष्टि हुनु पर्यो नि त, अनुपस्थित हुनुको कारण आफ्नै सांसदसित किन डराउनु भयो भन्ने कुरा हो कि उहाँ प्रधानमन्त्रीको अनुहार देख्न नपाएर मान्छेहरूलाई कस्तो छटपटी भइसक्यो।
यो प्रतिपक्षीहरूलाई त सिर्फ प्रधानमन्त्रीको उपस्थिति मात्रै एउटा माग गरेर हुन्।
होइन, सबभन्दा पहिला हामीले के हेर्नु पर्यो भने व्यवस्थापिका र सरकार भनेको फरक चिज हो। सरकार सञ्चालन गर्ने प्रधानमन्त्रीले हो। व्यवस्थापिकामा अनुपस्थित रहँदैमा प्रधानमन्त्री व्यवस्थापिकातर्फ चाहिँ अनुत्तरदायी हुनुभयो भनेर सोच्नु गलत हो। त्यसले गर्दाखेरि व्यवस्थापिकाले खोजेको बेलामा व्यवस्थापिकामा आवश्यकता परेको अवस्थामा उहाँ आउनुहुन्छ, सम्भवतः जवाफको लागि उहाँ आउनुहुन्छ। अहिले प्रधानमन्त्रीले टेबल गर्ने मात्रै विषयमा आउनु भएन भन्ने कुरा यो विवादका लागि मात्रै विवाद हो।
त्यही त, यो सवाल जवाफ कहिले हो ठ्याक्कै भन्नुहोस् न।
कहिले रहेछ आवश्यक पर्ने, आवश्यक चाहिँ कहिले पर्दो रहेछ?
सवाल जवाफ अब यस्तो छ, सबभन्दा पहिला टेबल भएको नीति तथा कार्यक्रममा छलफल प्रारम्भ हुन्छ। त्यो छलफल सकिए पछाडि जवाफ दिने कुरा आउँछ। छलफल सकिएको छैन, छलफल सुरु नै भएको छैन। छलफल सुरु हुन संशोधन हाल्ने मान्यज्यूहरूको सुरुमा छलफल हुन्छ, त्यस पछाडि हामीले पनि छलफलमा भाग लिन पाउँछौँ। हाम्रा तर्फबाट पनि छलफलमा भाग लिँदै गर्दा हामीले आफ्ना कुराहरू राखिसके पछाडि सम्पूर्ण सांसदहरूले आफ्ना कुराहरू उठाइसके पछाडि त्यसमा जवाफ दिने कुरा चाहिँ प्रधानमन्त्रीको कुरा, उहाँले प्रतिनिधित्व गरेर पठाएको व्यक्तिको कुरा हुनसक्छ। अहिले जवाफ दिनेसम्म हालतमा हामी पुगेका छैनौँ। अब अहिलेको विवाद भनेको टेबल गर्ने विषय मात्रै हो।
अन्त मासिक मासिक सवाल जवाफ त हाम्रो प्रचलनै छ नि, पुरानो सरकारले पनि गर्थे, यो सरकारले नगर्नु खोजे हो।
होइन, मैले अघि नै भनिसकेँ, सवाल जवाफको त हामी अहिले पुगेकै छैनौँ। अहिले त हामी टेबल गर्ने प्रक्रियामा मात्रै छौँ। टेबल गर्न नै प्रधानमन्त्री चाहियो, प्रधानमन्त्री बिना टेबल हुन सक्दैन भन्ने प्रतिपक्षको आवाज, प्रधानमन्त्रीले प्रतिनिधि तोकेर पठाइसक्नु भएको कारणले गर्दाखेरि प्रतिनिधिले टेबल गर्नुहुन्छ भन्ने हाम्रो आवाज हो। त्यो अहिले छलफल छ, छलफल भएको हुनाले टुङ्गिन्छ।
300 400 मिटर, 400 मिटर मात्र पर हुनुभएको प्रधानमन्त्री आउनु चाहिँ किन नआउनु भयो?
होइन, 1 मिटर पर भए पनि व्यस्तताको कुरालाई पनि हेरिदिनुपर्छ।
यति नजिक के व्यस्तता त्यही भन्नुहोस् न, ठ्याक्कै छुलाइदिनुहोस् न, के चाहिँ व्यस्तता?
होइन, मैले अघि नै भने कार्यकारीको व्यस्तताको विषय हामीले भन्ने कुरा होइन। कार्यकारीको व्यस्त, म कार्यकारीको हैसियतमा व्यस्त छु, जसको कारणले मेरो तर्फबाट कार्यकारीकै एउटा अर्को सदस्य अर्थमन्त्री हुनुहुन्छ, अर्थमन्त्रीले टेबल गर्नुहुन्छ भनेर पत्र आएपछि त्यसलाई प्रतिनिधिको रूपमा चाहिँ प्रधानमन्त्रीको बुझिदिनु न, म यति बुझिदिनु
त्यही त मान्यज्यू, मैले यसलाई
यही रास्वपाले ओलीको सरकार हुँदाखेरि यही रास्वपाले सदन बहिष्कार गरेको होइन, अवरुद्ध गरेको होइन, सवाल जवाफ नगर्दा, उहाँको उपस्थिति नहुँदा, नबोल्दा,
प्रधानमन्त्री नबोल्दा
होइन, यस्तो छ, हाम्रो प्रधानमन्त्री त बालुवाटारमा सुतेर बस्नु भएको छैन, सिंहदरबारमा काम गरेर बस्नु भएको छ। धन्यवाद।
बोल्नु पनि त भएको छैन नि मान्यज्यू, बोल्नु पनि भएको छैन, बोल्नु पनि भएको छैन, एक शब्द आएसम्म उच्चारण गर्नु भएको छैन सदनमा उहाँले।
एउटा छ मान्यज्यू, त्यही त मान्यज्यू, होइन मान्यज्यू,
होइन, बोलिराख्नु भएको छ, बोल्न आउनु, सुन्नु न।
कहाँ बोल्नुभयो सदनमा, कहिले बोल्नुभयो?
होइन, सदनमा बोल्ने कुरा त उहाँको आउला पालो बोल्नु होला होइन। सदनमा प्रधानमन्त्री नबोल्दैमा सदन नचल्ने भन्ने कुरा होइन। सदन चल्ने भनेको व्यवस्थापिकाले चलाउने सदन हो, प्रधानमन्त्रीले देश चलाउने हो। त्यसले गर्दाखेरि प्रधानमन्त्री बोल्न
होइन, जनताको सार्वभौम थलो त यही हो है, फेरि यहाँ बोल्नुपर्छ।
होइन, जनताको सार्वभौम थलो यो हो, जनताको प्रतिनिधित्व गर्ने थलो पनि यही हो। यो थलो भनेको व्यवस्थापिकाको थलो हो। व्यवस्थापिकाको एउटा सदस्यको हैसियतले, सरकार प्रमुखको हैसियतले उहाँले बोल्नुहुन्छ भनेर आश गर्नुहोस् न।
विमति जनाएर उभि नै रहनु भएको छ। सभामुखज्यूले आफ्नो तर्फबाट भरपुर प्रयास विपक्षी दलका नेताज्यूहरूसँग संवाद गर्नेदेखि लिएर बाधा अड्काउ फुकाउका अनेकन प्रयास एकदमै शालीन मिलिन ढङ्गले निष्पक्ष भएर, सबैभन्दा महत्त्वपूर्ण कुरा सभामुख निष्पक्ष हुनुपर्छ। उहाँ निष्पक्ष भएर गरिरहँदाखेरि पनि बाधा अडचन आइराखेको छ र सभा सञ्चालन हुन सकिरहेको छैन।
त्यही त प्रतिपक्षको डिमान्ड छ, प्रधानमन्त्रीलाई उपस्थित गराइदिनुहोस्, सदन चलाउनुहोस्, त्यो चाहिँ किन गर्न नसकेको?
प्रतिपक्षले एकदमै हाम्रो प्रधानमन्त्रीलाई माया गर्नुभएको, श्रद्धा गर्नुभएको देखिन्छ। हेर्नुहोस्, हामीलाई नि खुसी लागेको छ एकदमै एकदमै, यो चाहिँ गजबको कुरा छ।
न्यास्रो लाग्यो प्रधानमन्त्रीको
तर यो प्रतिनिधि सभा नियमावलीले नै जुन चाहिँ 2079 सालको अहिलेको त हो 38 को क ख ग तिनै हेर्दाखेरि पनि हुन्छ, दिएको छ 1 2 3 तिनै हेर्दाखेरि पनि हुन्छ।
38ले 1 2 3 होला।
के हुन्छ भनेदेखि प्रधानमन्त्रीले नियमावलीमा भएको कुरा नै अपनाउनु भयो, त्योभन्दा बाहेक जानु भएकै छैन। त्यस कारणले पुरानो अभ्यास यो छ यो छ भनेर भनिरहनु भएको छ, ठिक छ अभ्यास यो छ, तर एकचोटि नै प्रधानमन्त्री सदनमा आउनु नै भएको थिएन भनेदेखि यो बिल्कुल फरक कुरा हुन्थ्यो।
जवाफदेता देखिएन अरे प्रधानमन्त्रीले आजसम्म सदनलाई बहिष्कार गर्दै हिँड्नुभयो, राष्ट्रपति समक्ष पनि उहाँको जुन देखियो क्रियाकलाप त्यो पनि गैर जिम्मेवारीपूर्ण भयो भन्ने उहाँको त तमाम तर्क छ।
हामी पनि जवाफ दिन्थ्यौँ, तर होइन होइन, तर यस्तो सबैजना आफ्नो एउटा तर्कमा चाहिँ पुग्नुभयो, किन हिँड्नुभयो भन्ने प्रश्न बढी महत्त्वपूर्ण छ। के कारणले जानुभयो, किनभने लामो समयसम्म उहाँ बसिरहनु भएको थियो, त्यो सम्बोधन भइरहँदाखेरि सुरुमा हिँडेर जानुभएको भन्ने पनि होइन। यी तमाम कुराहरूको प्रश्नको उत्तरहरू आगामी दिनमा आउने नै छन्। सबैभन्दा धेरै आउने चाहिँ बजेट विनियोजन कुन कुन शीर्षकमा कसरी भएको छ भनेरै आउँछ। आजको मूल विषय चाहिँ नीति तथा कार्यक्रमकै विषयमा चाहिँ माननीयज्यूहरूले संशोधन पनि राख्नु भएको थियो। आज त्यसमा पनि कुराकानी छलफल गर्नुपर्ने थियो। नीति तथा कार्यक्रमका विषयमा दलको सङ्ख्याको आधारमा पनि हामीहरूले छलफल गर्ने एउटा कार्यसूची रहेको थियो, त्यसमा चाहिँ एकदमै ढिलाइ भएको छ।
मान्छे अब एउटा कुरा बताइदिनुहोस् न त, प्रतिनिधि सभा नियमावली 2079 को प्रसङ्ग जोडी नै हाल्यौँ। 38को चाहिँ अब प्रधानमन्त्रीले त्यो सिफ्ट गर्ने कुरा एउटा भइहाल्यो भने 219 पनि अघि यज्ञमणिजी माननीयज्यूले चाहिँ अब उहाँ कानुनको पनि विद्यार्थी, उहाँले 219 पनि कुरा गर्नुभयो। ठिक छ, एउटा नियमावलीमा स्पष्ट त्यही रहेछ, तर पनि प्रतिपक्षी दलहरूले चाहिँ प्रधानमन्त्रीको एब्सेन्सलाई लिएर यति ठुलो, यो त किन सदनै अवरुद्ध गर्नु भनेको त ठुलै हङ्गामा हो नि त। यो अवस्था हुनुको पछाडिको तपाईँहरूको बुझाइ चाहिँ के छ एज अ रास्वपाको माननीय सांसद कसरी बुझिरहनु भएको छ?
यो चाहिँ यस्तो पनि हो, पहिलो पटक बैठक स्थगन गरेर सभामुखज्यूले उहाँहरूलाई भित्र बोलाएर एउटा छलफल गरेर ल आज नीति तथा कार्यक्रम टेबल गरौँ, कार्यसूचीलाई अगाडि बढाउँ र म मेरो तर्फबाट प्रधानमन्त्रीज्यूसँग संवाद गरेर आगामी दिनमा चाहिँ के कसो उहाँको भूमिका हुन्छ निर्णय गर्छु भनेर भन्दाखेरि समेत यो चाहिँ विरोधका लागि विरोध गरिरहेको अलिकति भएन, यो चाहिँ विरोधका लागि नै विरोध गरिरहेको देखिएको छ। मैले सम्मानपूर्वक भन्न चाहन्छु, हामीभन्दा त धेरै नै अग्रज हुनुहुन्छ। हामीहरूले उहाँहरूले कसरी नियमापत्ति गर्नुहुन्छ, उहाँहरूले कसरी आफ्नो कुरा राख्नुहुन्छ भनेर हामीहरूले मिहिन ढङ्गले निहालिरहेका छौँ। संसदीय अभ्यासमा हामीहरू नयाँ भएका कारणले, त्यस कारणले हामीले त सिक्नु धेरै पर्ने थियो उहाँहरूसँग।
तर उहाँहरूको तर्क एउटा के छ भने नि, यही रास्वपा होइन ओलीको विरोध गर्ने, ओलीले नबोल्दै गर्दाखेरि सदन बहिष्कार गर्ने, यही रास्वपा होइन।
आज चाहिँ हेर्नुहोस्, मैले योभन्दा अगाडिको सरकारले कुन दम्बले अगाडि बढ्यो, के के कुरा पेलेर अगाडि बढ्यो भन्ने कुरा मैले यहाँ एक एक बुँदा स्पष्ट गर्न लागेँ भनेदेखि त दिन बित्छ। हेर्नुहोस्, त्यतातिर जाँदै नै जान चाहन्न। आजको
त्यही भएर मत पनि तपाईँहरूलाई दिया हो नि त।
मुख्य कुरा चाहिँ जनताले यत्रो जनादेश दिएको भनेको काम गरेर देखाऊ भन्नलाई हो र यो जनादेश दिएको कुरालाई पनि आजको यो गतिविधिले चाहिँ अलिकति भए पनि ला के हो र भन्ने जस्तो कुराको थियो, त्यो राम्रो भएन। हेर्नुहोस्, यो टिम स्पिरिटलाई अगाडि बढाउनलाई कसैले कहीँबाट रोकटोक गर्नु भनेको चाहिँ जनताको जनादेशको विरुद्ध जाने हो, जेनजी आन्दोलनको विरुद्ध जाने हो जस्तो लाग्छ।
प्रतिपक्षलाई के छ जवाफ? उहाँले भन्दै हुनुहुन्छ प्रधानमन्त्री उपस्थित गराउनुहोस्।
यो त सदनभित्रको कुरा हो नि त। अब यहाँ बाहिर आएपछिको त फेरि कुरा अर्कै हुन्छ। उहाँ त हाम्रो मान्यज्यू हो होइन, अब भित्र गएपछि हाम्रो विचार नमिल्न सक्छ होइन।
मित्रता त छ, हामीले देखिरहेका छौँ।
अहिले त हामी सँगसँगै खाजा खान जाँदैछौँ, हामी त्यो किसिमको छैन।
तर प्रधानमन्त्रीले कहिले उपस्थित गराउने भन्ने छ?
हजुर, उहाँ त
त्यो त तपाईँहरूको सौहार्दता राम्रो छ, तर प्रधानमन्त्री कहिले उपस्थित गराउने भन्ने छ?
सचिवालयले बताउनु होला, वरिष्ठ नेताहरूले बताउनु होला, सभामुख हुनुहुन्छ सदनमा, सभामुखज्यूले भन्नु होला होइन कहिले आउनुहुन्छ भनेर। सभामुखले त्यो पनि प्रत्येक को के अरे उहाँ पो एउटा यो सदनको प्रधानमन्त्री पनि त सदनको एउटा के अरे सदस्य हो नि त होइन।
हो,
को सदस्य आउँछ कि आउँदैन भन्ने कुरा सभामुखलाई हरेक दिन थाहा हुँदैन क्या त्यो कुरो। म भोलि नै आउला अरे, अनि त्यो कुरा चाहिँ अलरेडी जानकारी हुन्छ त सभामुखलाई, त्यो चाहिँ हुँदैन।
प्रारम्भिक कार्यसूची हुन्छ, प्रारम्भिक कार्यसूची हुन्छ।
सभामुखको यसमा केही पनि दोष छैन। अनि यो अब दोष समय हजुर होइन, उहाँले चाहिँ अब आफ्नो जे भए पनि आफ्नो प्रधानमन्त्रीलाई राम्रोसँग नि हेरेको छैन, अनुहार पनि हेरेको छैन, कतिलाई अब प्रधानमन्त्री होइन नजिकबाट देख्न पाएको छैन, त्यो इच्छा हुनसक्छ मान्छेमा।
प्रतिपक्ष यहीँ हुन्छ भन्नुहोस् न त, उहाँहरूलाई के भन्नुहुन्छ? प्रतिपक्षको दोष हो भने भन्नुहोस्, यहीँ हुनुहुन्छ। हेर्ने मात्र होइन, जवाफ खोज्नु भयो, जवाफ खोज्नु होइन तपाईँहरूले?
हेर्ने भन्दा पनि होइन, अब हेर्न त सामाजिक सञ्जालमा हेरि नै राख्नु भएको छ, कति वर्षदेखि हेरिरहेछ होइन।
हजुर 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 होइन, हो हो
तर जुन कार्यसूचीमा आज प्रधानमन्त्री आएर छलफल गर्ने, उहाँले जवाफ दिने भनेर आज त्यो पब्लिस भएर सबैलाई दिइसकेको भएको हुनाले आउनुभएको भए अझ सुनमा सुगन्ध हुन्छ र मलाई आशा छ आउनुहुन्छ होला।
हो कार्यनीति, सरकारको कार्यनीति, हो
यो सदनमा चाहिँ रडाको, बाहिर चाहिँ मिलन है।
होइन, हाम्रो त्यस्तो हुँदैन कि उहाँहरूले उठेर विरोध गर्नुहुन्छ, उहाँ नि उठ्नु मात्रै भएको थियो जस्तो लाग्छ मलाई, I think होइन।
ठिक छ भइहाल्छ।
बाहिर चाहिँ मित्रता राम्रो छ।
तर ठिक छ, हामी त्यस्तो हुँदैन त, कहाँ त्यस्तो गरेर पर्सनली रूपमा त्यसरी अब उहाँकै गाडीमा खाजा खान जाँदैछु भने
होइन, हामी।
उहाँकै गाडी हो, प्रतिपक्ष गाडीमा सत्ता पक्ष।
अब धिँड्नु परिहाल्यो नि, अब त्यस्तो सोचेर हुँदैन।
दर्शकबिन, यो विशेष दृश्य पनि देखाइरहेको छ, बडो राम्रो दृश्य हो। सत्ता पक्ष र प्रतिपक्ष सँगसँगै छ है सदन बाहिर।
लाग्यो।
सदन ओके हुन्छ हुन्छ मान्छे, सदन बाहिर सत्ता पक्ष र प्रतिपक्ष सँगै यसरी खाजा खान एउटै गाडीमा जाँदै हुनुहुन्छ। अझ प्रतिपक्षकै गाडी हो यो, नेपाली कङ्ग्रेसकी नेत्रीको गाडीमा यति बेला सत्ता पक्ष माननीय चाहिँ नि आशिका तामाङ सँगसँगै खाजा खान जाँदै हुनुहुन्छ र बाहिर चाहिँ एउटा बडो मित्रताको चाहिँ दृश्य देखिएको छ भने भित्र सदनमा चटारो छ, रडाको छ।